सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सुम्देदेखि पाङखाङ फर्किँदैछौँ अनि विजय भाइ चाहिँ माथि रोडतिर। ल अब आजको यात्रा के कस्तो हुन्छ हस् त हेर्दै गर्नुहोला। ए गन्तर्बा सेवा भनिदेऊ न भाइ,
सेवा
साथीहरू भन न।
साथीहरू।
यहाँ ऊको के पो रिदमको साथी होइन त?
हजुर, मलाई भन्दा कति
अब भाइहरू चाहिँ पछि बिदा भएपछि आउने अरे होइन? बिदा त फेरि हुँदैन भन्दै थियो त हाम्रो भाउजूले।
हुन्छ नि हिउँदा बिहा
हिउँदे बिदामा आउने अरे, जाडो बिदामा दुईजना सुसामसँग आउने अरे, बस्दै आउने होइन, एक महिना बस्दै आउने है।
जाडो बिदा। हजुर।
रिदम अब जाउँ ल। एकछिन भराइमा पुगिँदैन, जाउँ ल। रिदम फोहोरमा नखेल्नु ल। रिदमलाई चाहिँ तयारी गरिसकेको छु। विजय चाहिँ हरायो, कता गयो त्यसको जाने मन छैन कि क्या, छोडिरहेको छु फेरि म। यहाँ सिलम भाग्ने, सिलम चामलसँग खाने सिलम आमा हेर्न खाइदेऊ। खाने खाने भयो मागेको
गाउँ थाल्छ बस्नेले त आउने छ र। ए लु नगाड्नु, म गाड्छु।
नाङ्लो त मान्दैन नि खे मागेको।
के बार अरे? बुधबार म बिहिबार जान्छु को। भोलि मङ्गलबार होला, ए सोमबार भोलि।
मङ्गलबार, बुधबार, बिहिबार, अब 4 दिन छ मम्मी आउने। मुठी फमु भाइ मात्रै हो।
किरा होला खाऊ अस्ति अस्तिको किरा त छैन झारले।
अब साथीहरू हामी चाहिँ हिँड्नु आँटेको, विजय पनि आइपुग्यो। विजय चाहिँ के खोज्दैछ, नजाने तिमी घर, म कति पर्खेँ अघिदेखि। विजय कोसँग सुत, कोसँग त विजय सुत, त्यो को हेर त, फुकाएर फुकाएर हेर, फुकाएर
यसै सकियो।
रातो माटै माटो छ। यता फर्क त, यता फर्की त विजय।
यता
ऊ
ए
मम्मी त म यो जुत्ताले खाएर खुट्टा।
जाने कि नजाने खै भाइ म?
एउटा खै उसको पन्जा नि, नानीको पन्जा।
म जान्छु नि त।
सुरालाई अस्तिको पनि लगिदेऊ।
तर मेरो त भारी त आज त गरौँ पाउने रहेछ त हौ।
भाइभन्दा धेर भइसक्यो त भारी।
यहीँ कति केजी छ यो? 10 केजी जति त छ।
के हो त्यो सुन्नु?
अँ सबैको घरको भेला पारेर लिएको यहाँ। हाम्रोतिर त बिउ छैन आलुको गाँठी, यहाँ चाहिँ उसिन्दै खाने अरे।
उको गोजीमा, भेस्टको गोजीमा। यहाँ छ त गोजी, यहाँ।
ल अब यो त लगेर थुक्पासँग खानुपर्छ नि त। म त दिक्क लाग्एको छ है, महिना पनि छैन हो।
किलामपाती चोर
अब मेरो गोप्रोको बेटीहरू विद्याको बुढा गइसक्यो।
खै गएको छ भने छैन, अघि ठिक परेको चाहिँ देख्थेँ नि।
आमा म भारी त कसम विद्याको बुढा भेटे भए त झ्वाइँ बोकिदिनु भनेर।
ना बोल्छ रहेछ त्यो अन्धा जस्तो। बोल्छ नि बोल्नु त।
खै मसँग त बोलेको छैन अहिले त।
तपाईँले मलाई बोक्ने
ल साथीहरू हामी चाहिँ हिँड्नु आँट्यौँ, यहाँ तयारी भइसक्यौँ।
अब यता बोक्ने ए काखमा बोक्नु।
यसरी बोक्नु पर्ने रहेछ क्या, माथि काट्न अरे अरे।
लु बाई बाई माइजूहरूलाई।
लु बाई बाई।
बाई बाई।
लु बोजू।
लु आउनु है भाउजू, जाने भए कि एकछिन जाने बसेको छैन भाइ।
हस् त नानी।
ऊ आइज है मम्मीसँग, हाम्रो मम्मीसँग।
आउँदिनँ म।
अनि भोचुर जानुपर्छ के गाडीले यसलाई मार्छ, गाडीले मार्दा भए त सम्हाल्नु सकिँदैन म त। रिदम पनि मामा बाई अरे कम्ताको छ रिदमै। बस्नु है भाउजू। ए विद्ये उतै ए के फेरि रुनु छोडिराख्यो मलाई भन्दै रुनु। मलाई चाहिँ यता आएपछि जानै मन लाग्दैन पङखाङतिर। किन हो किन मलाई मात्रै हो कि बिहा गरेको 5 वर्ष भयो यो मङ्सिरदेखि, ए 6 वर्ष भयो यो मङ्सिरदेखि भइसक्यो।
तर मन चाहिँ मेरो चाहिँ यतै, उताबाट आउँदा चाहिँ आउनु मन लाग्दैन है, बाटो सम्झिँदा अनि डर लाग्छ बाटोतिर घरिघरि, अनि त्यहाँदेखि आउनु मन लाग्दैन। फेरि यता आएपछि उतै जानै मन लाग्दैन। मेरो बानी चाहिँ यही खराब छ कि साथीहरू, यहाँ बसेपछि उता जानु मन लाग्दैन, त्यति नै बानी चाहिँ खराब। अनि आउनु पनि उता आउँदा चाहिँ फेरि आउनु मन लाग्दैन, बाटो सम्झिँदा। बाटो टाढो छ, फेरि जङ्गलको बाटो छ नि त, त्यही भएर डर त लाग्नु त त्यति लाग्दैन जङ्गलमा, तर बाघ भालु कोही बेला छिरेको हुन्छ बर्खा मासमा चाहिँ, अनि हिउँदो त के को पनि डराउँदैन। फेरि कटुस फलेर बाघ आउँछ, त्यति हो। अहिले कालो कटुस फलिरहेको छ नि त, त्यही भएर। तिम्रो स्कुल, हामी यो स्कुलमै पढेको थियौँ पहिला त, अर्को खालि थियो, अहिले त डोजरले भत्काएर एकै लेभलको बनाएको रहेछ।
तपाईँले स्कुल पढ्नुभएको भाउजू?
यो स्कुलमा पढेको चाहिँ को कहाँ जानु र म? घर चाहिँ छोडेर आइसक्यौँ यति धेरै। यही स्कुल यतिको नजिकको स्कुलमा पनि नगएर म कुन स्कुल धाउनु त नि? यहाँ स्कुल त पढेको था, तर पहिला यस्तो थिएन।
यो न स्कुल बनाएको नि त अहिले।
नयाँ स्कुल बनाएको, पहिला दुई तले थियो कि, माथिबाट यस्तो ढुङ्गाबाट सिँढी चढेर 5देखि उँभो चाहिँ, ए 4देखि उँभो चाहिँ माथिल्लो तलामा, 3 1 2 3 4 चाहिँ तल्लो तला, ए 3 सम्म चाहिँ तल्लो तलामा थियो होला। अनि अफिस चाहिँ त्यही थियो। तिमीले स्कुल छोडेको कति वर्ष भयो विजय?
हजुर,
तिमीले स्कुल छोडेको कति वर्ष भयो?
छोडेको ट्याक्कै 1 वर्ष 6 महिना भयो कि
अनि तिमीले 1 महिना 6 महिना भयो, मैले स्कुल छोडेको 8 वर्ष भयो। अनि
स्कुल छोडेको।
बिहा गरेको 6 वर्ष भयो, 6 वर्ष अगाडि मैले छोडिसकेको थिएँ स्कुल।
धन्न दाजुले कसरी लिएछ भाउजू?
विजयलाई जानै मन थिएन आज, विजयलाई जानै मन, पानी जानै मन थिएन, त्यही पनि कहाँ गयो गयो पर्खिँदा पर्खिँदा सोल्टिनीहरू हेर्दा हेर्दा गएको त सोल्टिनीले अट्ठायो कि के हो?
पानी पानी सोल्टिनी के हेर्नु हौ? होइन, म सोल्टिनी रहेन छ कसै कसै सोल्टिनी रहेन रहेछ, यत्तिकै सोल्टिनी छ भनेर जिस्काएर यहाँ।
हँ, सोल्टिनी नै छैन रहेछ, देखेन हिजो सानो भाइले सोल्टिनी भएको मलाई चाहिँ है भनेको लाज लाग्यो अरे नि त।
उकालोमा तपाईँ भाइ बोक्नु, म झोला बोक्छु नि त।
ल साथीहरू बोकौँ न, किन हुन्छ र?
उस्तो त नि भारी त, उस्तो त नि भारी।
उस्ता भए पनि। साथीहरू अब यो कसरी यो जङ्गल तरेर जानु, यत्रो यहाँदेखि जङ्गल पसिन्छ, यहाँ माथि र यता जानुपर्ने हुन्छ।
यो जङ्गल हो र?
ल साथीहरू मैले चाहिँ ज्याकेट ओढेँ, अब चाहिँ जाडो लाग्छ नि त, यता रुखको छायाहरू छ, त्यही भएर अब माथिदेखि झन् लाग्छ त्यो ठुलो जङ्गल पुगेपछि। ल साथीहरू हामी चाहिँ गाउँ छोडेर यहाँ माथि आइसक्यौँ, बैशाखी भन्ने ठाउँमा। घर त कहाँ छ रे छोरी, दुई भाइ यहाँ। हाम्रो गाउँ चाहिँ देखिरहेको छ, घरहरू चाहिँ अलिक देखेको छैन। यहाँ आँखाले चाहिँ देखिरहेको छ, क्यामेराले चाहिँ देखेको छैन। बिजुली चाहिँ पुरा पुगिसकेको छ। म चाहिँ यहाँ यतातिर चाहिँ घाम नछिरेर जाडोले विजय चाहिँ साथीहरू पुल तर्नु डराले। ल साथीहरू हामी चाहिँ आज ठाँटीमा बिसाएर आएको छौँ। कतिखेर पुग्नु धत्रे। त्यो शेर्पा गाउँमा चाहिँ आगो फुक्दै रहेछ, यता चाहिँ शेर्पा गाउँ। गाउँ छोड्नु नै होला।
सुन्न उही बेटो, उही बेटो, उही बेटो होइन भाइ, उही बेटो भन न, उही बेटो, उही बेटो, उही बेटो। अब यहाँदेखि बिस्तारो लाग्नुपर्छ भयो होइन।
अब यहाँदेखि जटबटे जटबटे घिम्से घिम्सेबाट धत्रे धत्रेबाट छिमालुङ छिमालुङबाट कता कता,
हिमालयदेखि
अनि छिमालुङदेखि झोके चौतारो, झोके चौतारोबाट तल धाप धापबाट चारवटा बाटो, चारवटा बाटोदेखि घर। मलाई थाहा भए पो नि, म चाहिँ उकालो नै छ साथीहरू।
मरिहालिन्थ्यो। ल साथीहरू, हामी चाहिँ बिसेर आएको छौँ। विजय भाइ पर, हामी यहाँ रिदम र म यहाँ घाममा जाडो लागेर हिँड्दै नि। टुसारो हेर न, भिलेको छैन, टुसारो भिलेको छैन, हाम्रो गाउँ देखिरहेको छ।
हजुर घामै नि त पर्दैन छ नि।
सारालुङ पनि देख्यो, खर्ताम्चा पनि, बाक्सिलाको टाउकोहरू। ए टुसारो साथीहरू, सेतै यो सेतो चाहिँ टुसारो। तिर्खाले मर्नु लाग्यो। म पानी त बोक्नु पऱ्यो भनेको खोलाबाट। उकालो हिँड्दा हिँड्दा कुद्दा कुद्दा अलि घाम भेट्यो, तल फेरि जाडोले झन्डै मऱ्यो। विजय साथीहरू नाच्दै नाच्दै हिँड्दैछ गीत बजाएर। त्यहाँदेखि उँभो है, उँभो उँभो।
हजुर
ल साथीहरू, हामी चाहिँ अब धत्तरी आइपुग्यौँ। हो गाडी हो। ल साथीहरू, हामी चाहिँ धत्तरी नपसी आयौँ, तल तलबाट रोडबाट अनि यहाँबाट निक्लिएर आयौँ। धत्तरीतिर चाहिँ आजभोलि चाहिँ सुनसान रहेछ। अब म अस्तितिर त खाजा खाने ठाउँ नै थिएन, खुट्टा टेक्ने ठाउँ नै थिएन मान्छेले। आजभोलि चाहिँ खासै मान्छे हिँडेको छैन रहेछ मोडुमटेलको बाटो। ठ्याक्कै यहाँदेखि चाहिँ यो धत्तरीको बाटो चाहिँ ठ्याक्कै चखेवा पुग्छ ट्याम्के पर। अनि यता मयुङ, यो बाटो चाहिँ मयुङ जान्छ नि त, त्यही भएर हाम्रो चाहिँ ट्याम्के मयुङ गाउँपालिका छ नि त। डाँडाहरू त खुल्ला छ त। वाउ साथीहरू, यो कुहिरो हेर्नु खतरा हिमाल देखिरहेको हिमाल। अनि उपल्लो पाखा चाहिँ मयुङ, आँखाले जति क्यामेराले तान्नु सक्दैन रहेछ। विजय र रिदम चाहिँ पर पुगिसकेको छ। म चाहिँ यहाँ भर्खरै हिमालहरू हेर्दै हेर्दै जाँदैछु। म पारेँ त हिमाल त। अब साथीहरू त्यो घर अरू मियाङ छोराको घरदेखि उँभो चाहिँ हामी चाहिँ फेरि उकालो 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 जानुपर्छ। अनि फेरि माथि छिमालुङदेखि चाहिँ उता झोके चौतारो जाँदा चाहिँ फेरि तेर्सै त्यहाँदेखि र ओह्रालै ओह्रालो झर्नुपर्ने। विजय चाहिँ गीत गाउँदै हिँड्दैछ, म चाहिँ यहाँ नसकेर यो काँध खाएर। रिदम, म तुमटेलको बाटो हिँडेको।
टक्रा भइगयो नि एकदम है।
ल साथीहरू, हामीले चाहिँ ठुलो जङ्गल काटेर आएको जुम्तीबाट। यता हिमाल देखिरहेको छ, यता दुई भाइ, यता म बिसाइरहेको छु आएर पनि। हो हिँड्नु ल, मेरो फोन यहीँ सुर्किगएको छ। विजयहरू तल्लो बाटोमा चाहिँ पल्लो बाटो मयुङ साथीहरू बारी देख्ने पाखा चाहिँ मयुङ डाँडा साथीहरू त्यो देखिनेको चाहिँ विजय र रिदमले तल तल, म चाहिँ यताबाट हिँड्दैछु। विजय र रिदमले त कुदेको कुदेको मलाई विजयले छोडिराखेर त घाम चाहिँ यति माथि पुगिसकेको छ। यहाँ चाहिँ दुईजना चाहिँ छिलिँदै छिलिँदा राम्रो। ओहो, बजार बजारहरू त देखिरहेको छ आँखाले, क्यामेराले चाहिँ खासै नतान्ने रहेछ। अब हामीले चाहिँ यो ठुलो जङ्गल काटेर जानुपर्ने हुन्छ साथीहरू। अनि त टक्कै घर पुगिहाल्छौँ हामी, होइन त विजय? म तिम्रो गाविस देखिरहेको छ।
यो जङ्गल काटेर जानुपर्ने छ साथीहरू, यत्रो ठुलो जङ्गल। अब यता चाहिँ टेम्की, यता भोजपुर। ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है भन्दै हिँडिँदैछ साथीहरू। डरै डर, कतिखेर राति पुगिन्छ कि क्या। अहिले ठ्याक्कै 3 बजिरहेको छ, 3 ठ्याक्कै चाहिँ होइन, 3:10 भयो। दुईजना चाहिँ खेल्दै खेल्दै हिँड्दैछ। ल साथीहरू, हामी चाहिँ झके चौतारा आइपुगेको छौँ। म
मामा माइजू सबै कसले फुलमाला लगाइदिएछ है?
ल साथीहरू, हामी चाहिँ अब भोजपुर ट्रेकिङ यहाँदेखि चाहिँ होइन त विजय झन् रिदम यहाँदेखि चाहिँ भोजपुर पर्छ नि त। यता फेरि यो साइड चाहिँ खोटाङ नै पर्छ, यो साइड चाहिँ भोजपुर। हामी चाहिँ ओह्रालो झर्दैछौँ साथीहरू। हजुर उफ्रिनु अब मेरो खुट्टा भाँच्छ होला चाहिँ। अँ खुट्टा भाँच्छ नि त उफ्रेर। अब चाहिँ यहाँदेखि जङ्गलै जङ्गल छ साथीहरू। दत्रेदेखि यति पाखा आएपछि अन्त त जङ्गलै जङ्गल छ नि है। अब चाहिँ साथीहरू यो ठुलो जङ्गल हामीले चाहिँ काटेर जानुपर्ने हुन्छ। त्यहाँदेखि पर पर जङ्गलै जङ्गल तेर्सै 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 गरेर ओह्रालो जानुपर्छ नि चाहिँ। ल साथीहरू, हामी चाहिँ धाप झरिसकेको छौँ। म कुद्दा कुद्दा कति बज्यो, 4 बजिसकेको छ। रिमरिममा चाहिँ पुग्छौँ कि रात पर्ने बेला चाहिँ। यहाँबाट जाँदा चाहिँ छिटो हुन्छ, उताबाट आउँदा चाहिँ त्यो धेरै उकालो भएर उकालोले धेरै समय खाइदिन्छ कि। विजय र यहाँ रिदम चाहिँ पुरा पुग्रहेछ। विजयले चाहिँ के टिपेको चुचुरो अमिलो खानु मन लाग्दैछ। के भयो के भयो, नानी पाउने मान्छेले पो अमिलो खान्छ त।
नानी पाउनु मात्रै खानु
अन्त
हामीले खायो भने नानी पाउनु पर्छ।
अब चाहिँ घाममा जायौँ, अलिकति घाम तापेर जाउँ है। घाम तापेर होइन बिसाएर। ए मेरो त आज झोला गरौँ भएर विजयको त घरिघरि रिदम हिँडिहाल्छ या, आफ्नो त नहिँड्छ।
आगो बिना
ए विजय एउटा मेरो गीत अघि विजय म मरेकै तिमीसँग माया लाउनु भन्दै थियो, म पनि दियो बल्दैन माया बिना भन्दैछु रहेछु। जङ्गलै जङ्गलको हिँडाइ खर्सु गाडीको यो खर्सुको गेट पनि अब तर्दैछौँ।
कति बस्छ
आज चाहिँ खतरा कुदाइ मचियो मचियो साथीहरू। यताबाट जाँदा चाहिँ खासै उकालो छैन, उकालो तेर्सो उकालो तेर्सो छ। उँभोबाट उता खोटाङबाट आउँदा त धत्रेसम्म उकालो आउनुपर्छ नि त, अनि त्यसैले ढिलो हुन्छ है। रातै पर्नु अब झमक्कै नै हुन्छ क्या, जङ्गलमा त देखिँदैन। अहिले बाहिर यस्तो नुङ्रे पाखामा निक्लेको छ र मात्रै। अब चाहिँ साथीहरू हामी चाहिँ घर आइपुग्यौँ हो। पारी घाम डुब्नु डुब्नु लागिसकेको रहेछ पारी फुङ्रातिर रातो घाम।
कसले बेटी खानु?
खोइ होइन ल हो भन न। फेरि हामीलाई ढाल दिएन चाहिँ गाँठे गेटी सोधेर। ए आज चाहिँ यो दुखेर कसले त्यो काठ चाहिँ त्यसरी बारेको नि काम नपाएर। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ चौरी पसेर यो कसले यसरी बारिराखेको नि? खोइ विजय ऊ कोपी कोपी खोइ ल सबै कोपी जति साथीहरू उसले खाइहाल्यो रहेछ हौ चौरीले।
हजुर हजुर चौरीले चौरीको त
ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ।
अनि आएको घरमा त लथालिङ्गै कोपीले के के चौरीले के राख्दैन रहेछ, परतिरको सागहरू पनि खाइहाल्यो रहेछ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्ने हेर्नु होला भन्दा अर्को भिडियो लिएर आउनेछु। आजको लागि बाई बाई।